प्रश्न उठ्छ, दशकौंदेखि अल्झिएको यो मुद्दा के अब साँच्चै टुङ्गोमा पुग्ला त? खैर, सरकारले हालै एउटा यस्तो घोषणा गरेको छ जसले यो पुरानो विवादमा एउटा एकदमै रोचक मोड ल्याइदिएको छ। आउनुहोस्, आज यही नयाँ कदम र यसले पार्न सक्ने असरबारे अलि गहिरिएर कुरा गरौँ। हो, सरकारको यो कदमले सबैभन्दा ठूलो प्रश्न यही जन्माएको छ। वर्षौंदेखि धुलो लागेर बसेको गिरिबन्धु प्रकरणको फाइल अब खुल्छ त कसरी? के यो साँच्चै सम्भव छ? ल, यसको प्रक्रिया के हो बुझ्ने कोसिस गरौँ।
हेर्नुहोस् न, गिरिबन्धुको कुरा त कति भयो भयो, सार्वजनिक बहसको तातो विषय पनि बन्यो, तर खासमा कारवाही चाहिँ केही भएन। बिस्तारै बिस्तारै यो विषय लगभग ओझेलमा परिसकेको थियो। अनुसन्धान ठप्प अनि न्याय पाउने आशा पनि लगभग मरिसकेको जस्तै।
तर कथामा एउटा नयाँ ट्विस्ट आएको छ, भनौँ न खेलको नियम नै बदल्ने गरी। गृहमन्त्री ओम प्रकाश अर्यालले एउटा यस्तो सार्वजनिक आह्वान।